साथीहरू, चन्द्रे र मुना छुटाउनको निम्ति राधिकाको हात छ भन्ने कुरा चन्द्रेको आमाले थाहा पाएपछि चन्द्रेको आमाले अब राधिकालाई त्यो गाउँबाट निकाल्ने भएकी छिन्। दर्शकवृन्दहरू, तपाईहरू यो खबर सुन्दाखेरि कतिको खुसी हुनुहुन्छ? यदि खुसी हुनुहुन्छ भने मेरो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गरेर हामीलाई सक्दो सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो सुरु गरौँ। यता छोरा बुहारी सबैजना लात्तालुत्ता उठेर घरबाट हिँडेपछि यता चन्द्रेको आमाले भन्छिन्, त्यो राधिकालाई यो गाउँबाट पठाए पनि हुने थियो, उनी आएको धेरै भयो भन्दै यता बुबाले भन्नुहुन्छ, मैले भनेको त त्यसले टेर्दै टेर्दैन, उल्टै मलाई जवाफ फर्काउँछे, बरु तिमी आफैले नै भन न भन्दै त्यहाँ चन्द्रेको बुवाले शिवको मम्मीलाई भनेपछि त्यहाँ शिवको मम्मीले भन्नुहुन्छ, म सौतेनी आमाले कसरी भनौँ, म सौतेनी आमाले भन्दाखेरि उसलाई नराम्रो लाग्छ होला, उसको उता पढाइ पनि छुटिसक्यो र घरबार पनि राम्रोसँग गरेर खान सकिन, अब उसलाई तपाईँले भनेर राधिकालाई यो गाउँबाट पठाउनुपर्छ भनेपछि यता चन्द्रेको बुबाले भने, म सक्दिनँ है, तिमी आफै गर, यानि कि तिमी आफै भन। अनि यता आरती र मुकेश पनि मुना भाउजू हराएको खबरले गर्दा उनीहरू धेरै नै चिन्तित हुन्।